हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ बाइनोमियल थ्योरमका एउटा धेरै राम्रो ट्रिक हेर्नेछौँ र त्यो ट्रिक युज गरेर हामी चाहिँ केही पास्ट इयरका क्वेसनहरू पनि सल्भ गर्नेछौँ है। अनि त्यो ट्रिक हेर्नभन्दा अघि चाहिँ पहिला हामी चाहिँ यो क्वेसनहरूलाई नर्मल मेथडले कसरी सल्भ गर्छ त्यो पनि हेरौँ, अनि त्यसपछि हामी ट्रिक युज गरौँला है। सो अब चाहिँ हाम्रो यो क्वेसनमा हामीलाई चाहिँ के भनेछ, फिफ्थ टर्म, सिक्स टर्म र सेभेन टर्म चाहिँ के भन्छ एपीमा छ भनेपछि हामी चाहिँ के गर्छौँ, सरी कफिसियन्ट चाहिँ त्यसको एपीमा छ भनेपछि हामीलाई थाहा छ 1 प्लस एक्सको चाहिँ कफिसियन्टहरू के के हुन्छ, C0n हुन्छ, Cn के भन्छ C1n हुन्छ, C2n हुन्छ, यस्तै ज्यादा ज्यादा हाम्रो चाहिँ Cnn हुन्छ है। अब योबाट चाहिँ हाम्रो के भन्छ फिफ्थ टर्म, सिक्स टर्म र सेभेन टर्म चाहिँ के भन्छ एपीमा छ भनेपछि सी, अब चाहिँ फिफ्थ टर्म हाम्रो चाहिँ कुन हुन्छ, किनकि हाम्रो 0देखि स्टार्ट हुन्छ भनेपछि फिफ्थ टर्म हाम्रो चाहिँ C4 हुन्छ है, किनकि हाम्रो स्टार्ट भनेको 0 हो, त्यसपछि चाहिँ 1 हो, त्यसपछि 2 हो, यस्तो गर्दा फिफ्थमा चाहिँ हाम्रो 4 वाला आउँछ, C4 आउँछ हाम्रो फिफ्थमा। सो हाम्रो T5 equal to चाहिँ आइदिन्छ C4 है। अनि त्यस्तै T6 equal to आइदिन्छ हाम्रो के भन्छ C5 र T7 equal to आइदिन्छ C6 है। सो अब चाहिँ योहरू एपीमा छ भनेपछि हामीले चाहिँ के युज गर्छ, हाम्रो एपीको फर्मुला के छ, A plus C equal to 2B, यो चाहिँ हाम्रो अर्थमेटिक मिनको चाहिँ फर्मुला हुन्छ। अब हामी यही युज गर्छौँ भनेपछि अब हाम्रो nC4 plus nC6 equal to आइदिन्छ 2 nC5। अब यसलाई चाहिँ हामी सल्भ गर्छौँ भनेपछि लगभग यहाँदेखि पनि हामीले सल्भ गर्नमा 3 देखि 4 मिनट लाग्छ है। यो चाहिँ हाम्रो लङ मेथडले हुन्छ। यसलाई चाहिँ हामी सर्टकटले कसरी सल्भ गर्न सक्छौँ भनेपछि हामी हेरौँ है। पहिला चाहिँ हाम्रो सर्टकट के छ भनेपछि पहिला बुझौँ। सो हाम्रो सर्टकटले के भन्छ, कि इफ कुनै तिनवटा टर्म are छ, r plus 1 or r plus 2, यो तिनटै टर्म चाहिँ एपीमा छ भनेपछि हाम्रो के भन्छ यो इक्वेसनले सेटिस्फाई गर्छ के n minus 2r को whole square equal to n plus 2, यो इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्छ कि इफ चाहिँ तिनवटा टर्म, यो तिनवटा टर्म चाहिँ एपीमा छ भनेपछि। अनि यो जुन आर छ भनेपछि कहाँ गयो, यो जुन हाम्रो आर छ नि, योमा जुन हामी इक्वेसनमा आर युज गरिरहेको छौँ त्यो चाहिँ स्मलेस्ट टर्म अफ एपी हुन्छ कि, मतलब सबभन्दा सानो टर्म, एपीको सबभन्दा सानो टर्म चाहिँ यो आर हुन्छ है। त्यस्तै अब चाहिँ यही फर्मुला युज गरेर हामी चाहिँ यो क्वेसन सल्भ गरौँ त अहिलेको। सो अब चाहिँ हामी त्यही फर्मुला युज गरेर क्वेसन सल्भ गर्छौँ है। हाम्रो चाहिँ फर्मुला के थियो, हामीले चाहिँ के भने कि n minus 2r को whole square equal to n plus 2 है। अब चाहिँ हाम्रो are equal to यहाँ चाहिँ के छ, स्मलेस्ट टर्म चाहिँ फिफ्थ छ। सो अब चाहिँ हामी यहाँ चाहिँ n minus 10 को whole square equal to n plus 2 use गर्छौँ भनेपछि यहाँ आइदिन्छ n square minus 20n plus 100 equal to n plus 2, n square minus के भन्छ 21 प्लस यहाँ चाहिँ आइदिन्छ हाम्रो 98 इक्वल टु 0। अब चाहिँ यसलाई हामी फ्याक्टराइज गर्दा 98 को चाहिँ के जान्छ, 98 2ले यहाँ चाहिँ आइदिन्छ अब हाम्रो 49 7ले 7 है। सो हाम्रो आइदिन्छ n square minus 14n minus 7n, यहाँ चाहिँ एन छुटेर प्लस 98 इक्वल टु 0। यहाँबाट एन कमन लिँदै n minus 14, यहाँ चाहिँ 7 कमन लिँदै n minus 14 equal to 0। हाम्रो चाहिँ आइदियो n minus 7 n minus 14 equal to 0 छ। यहाँबाट n equal to 7 or 14 आइरहेको छ है। सो यहाँबाट हाम्रो अप्सन चाहिँ n equal to 7 हाम्रो अप्सन सी मिलिरहेको छ। अब यसैलाई चाहिँ हामी यसलाई सल्भ गर्दा चाहिँ लगभग हाम्रो चाहिँ एक पेजभन्दा बढीमा जान्छ कि, मोर देन वान पेजमा जान्छ। तर चाहिँ हाम्रो यो सर्टकटले चाहिँ कति सिम्पली निस्किहाल्यो है यो एन्सर है। अब चाहिँ अर्को क्वेसन हेरौँ त। यो क्वेसनमा पनि हामीलाई चाहिँ यहाँ अब के भनेको छ हामीलाई भ्यालु अफ एन, यहाँ चाहिँ एन नभएर चाहिँ आर होला कि, किनकि हामीलाई चाहिँ एन दिएको छ, यहाँ चाहिँ हामीलाई एन दिएको छ, यो आर भनेर चाहिँ निकाल्नु भनेको छ है क्वेसनले। यहाँ टाइपिङ अलिक एरर भएको छ है। सो यहाँ चाहिँ क्वेसनमा हेर्दा चाहिँ हाम्रो एन इक्वल टु 14 दिएको छ, अनि हामीले के भनेको छ r, r plus 1, r, r plus 2, are in AP भनेर भनेको छ। हामीले चाहिँ त्यही फर्मुला युज गरौँ त। हामीले फर्मुला के थियो, एन माइनस 2 आरको whole square equal to n plus 2। यहाँ चाहिँ एन इक्वल टु हामी चाहिँ के युज गर्छौँ, 14 युज गर्छौँ। 14 माइनस 2 आरको चाहिँ whole square equal to 14 plus 2, यहाँ चाहिँ आइदिन्छ 14 माइनस 2 आरको होल स्क्वायर इक्वल टु यहाँ चाहिँ आइदिन्छ हाम्रो 16। 14 माइनस 2 आरको होल स्क्वायर इक्वल टु यहाँ चाहिँ हामी के युज गर्न मिल्छ, प्लस माइनस 4 को होल स्क्वायर। अब चाहिँ म के भन्छ 14 minus 2 r equal to हामी चाहिँ के लेख्न मिल्छ, प्लस माइनस 4। अब चाहिँ यहाँबाट दुईवटा केस बनिरहेको छ, एउटा प्लसको एउटा माइनसको। सो म चाहिँ पहिला पोजिटिभ लिइरहेको छु भनेपछि मेरो के आइदिन्छ 14 minus 2 r equal to 4।
So 2r equal to मेरो चाहिँ 10, are equal to एउटा चाहिँ 5 आइरहेछ, अप्सनमा छ। पहिला नेगेटिभ लिएर पनि हामी चेक गरी नै हालौँ भनेपछि 14 minus 2r equal to -4। अब चाहिँ यता आउँदा हाम्रो चाहिँ 18 equal to 2r, r equal to 9 आइरहेछ। 9 अप्सनमा छैन भनेपछि हाम्रो अप्सन r equal to 5 चाहिँ राइट हुन्छ है। यो फर्मुलाले चाहिँ हाम्रो within 20 to 30 second answer आइरहेछ, तर हामी चाहिँ लङ कटले निकाल्दा चाहिँ लगभग हाम्रो चाहिँ 1 देखि 1.5 पेज जान्छ है। अर्को क्वेसन हेरौँ। यहाँ चाहिँ हाम्रो कम्प्लेक्समा चाहिँ डाइरेक्ट त्यही इक्वेसन बेस नै हाम्रो चाहिँ कुन इक्वेसन हुन्छ भनेर चाहिँ क्वेसन सोधेको छ है। अनि हामीले चाहिँ मैले अहिले नै भर्खर भने कि हाम्रो चाहिँ इक्वेसन के हुन्छ, 2r को होल स्क्वायर n minus 2r को whole square equal to n plus 2 है। यो चाहिँ हाम्रो कुनमा छ, अप्सन सी चाहिँ छ है। अप्सन डीमा हेरेर यहाँ चाहिँ प्लस हालिदिएको छ, त्यही भएर चाहिँ अप्सन डी हुँदैन, अप्सन सी चाहिँ ठ्याक्कै हाम्रो मिलिरहेको छ है। यहाँ चाहिँ अब 4 नम्बरको क्वेसन हेरौँ त। 4 नम्बरको क्वेसनमा हामीले चाहिँ एन निकालेर अनि एन यसको चाहिँ भ्यालु निकाल्नु छ। खासमा हामीले चाहिँ एन नै निकाल्नु छ र योमा चाहिँ हामीले भ्यालु सब्सटिट्युट गर्नु छ है। सो हामी गरौँ त। यहाँ चाहिँ भनेपछि सेकेन्ड, थर्ड र फोर्थ टर्म चाहिँ हाम्रो एपीमा छ भनेपछि हाम्रो चाहिँ r equal to least term योबाट सबभन्दा स्मलेस्ट टर्म 2 छ भनेपछि 2 भयो है। यहाँ चाहिँ हामी युज गर्छौँ भनेपछि n minus 2 into 2 को whole square equal to n plus 2। यहाँ चाहिँ आइदिन्छ n minus 4 को whole square equal to n plus 2। यहाँ चाहिँ आइदिन्छ n square minus 8n plus 16 equal to n plus 2। यहाँ चाहिँ अब चाहिँ n square minus 9n plus 14 equal to 0, n square minus 7n minus 2n plus 14 equal to 0, n n minus 7 minus 2 n minus 7 equal to 0। त्यसपछि यहाँबाट आइदिन्छ मलाई n minus 2 n minus 7 equal to, sorry यहाँ चाहिँ माइनस है, equal to 0। So n equal to 2 or 7 आइरहेछ है। अब चाहिँ हामी योमा चाहिँ भ्यालु सब्सटिट्युट गरौँ र हेरौँ चाहिँ हाम्रो कुन एन्सर चाहिँ राइट आइरहेछ है। सो जब चाहिँ म n equal to चाहिँ सरी अब चाहिँ म n equal to योमा चाहिँ 2 हाल्न सक्दिनँ, किन भनेपछि मेरो चाहिँ के भन्छ यहाँ चारवटा टर्म दिएकै छ भनेपछि मलाई यहाँ चाहिँ के भन्छ T4 दिएकै छ भनेपछि पक्कै पनि अब यसो n equal to 2 भएपछि मेरो तिनवटा टर्म मात्र हुन्थ्यो, तर यसो यहाँ T4सम्म भन्दैछ भनेपछि पक्कै पनि n equal to n does not equal to 2 हुन्छ है। सो n equal to हामीले 7 चाहिँ सब्सटिट्युट गर्दा चाहिँ हाम्रो एन्सर के आइरहेछ, 2 इन्टु 7 को whole square minus 9 into 7 plus 8। यहाँ 7 7 जा 49 into 2 98 minus 9 7 जा 63, 9 7 जा 63 प्लस 8। यहाँ चाहिँ आइदिन्छ हाम्रो 106 माइनस 63, यहाँ चाहिँ आइदिन्छ अब 43। हाम्रो चाहिँ अप्सन सी चाहिँ राइट हुन्छ है। यहाँ चाहिँ हामीले n equal to 2 किन हालेन भनेपछि हामीले बुझ्यो है, किन भनेपछि हाम्रो चाहिँ हेर त यहाँ चारवटा टर्मसम्म दिएकै छ भनेपछि यसले भनेको छ कि यो इक्वेसनमा जुन फोर्थ टर्म छ, मतलब यसले भन्नै दिएको छ कि त्यो इक्वेसनमा चाहिँ फोर्थ टर्म छ भनेर। तर हामीले चाहिँ if n equal to 2 लिन्छौँ भनेपछि हाम्रो टोटल टर्म चाहिँ के हुन्छ, n plus 1 equal to 3 term नै हुन्छ। तर यहाँ चाहिँ भनेपछि फोर्थ टर्मको कुरा गरेछ भनेपछि पक्कै पनि n equal to 2 हुँदैन है। सो हामीले चाहिँ n equal to 7 लिएर सल्भ गरेको छौँ है। अब चाहिँ यो फिफ्थ क्वेसन तिमीहरू आफैले सल्भ गर र एन्सर चाहिँ कमेन्टमा देऊ है। Thank you.